भयो जम्का भेट, खोलौँ अब मनपेट। यहाँलाई हार्दिक स्वागत अनि अभिवादन छ सुसेलीमा। सुसेली लिएर आइपुगेँ म ओम भण्डारी। नेपाली लोकगीत, लोक साहित्य र लोक संस्कृतिको सङ्गम। हामी लोकगीतका कुरा गर्छौँ, लोक समाज र समाजका विभिन्न बिम्बहरूको बारे कार्यक्रमबाट तपाईँलाई जानकारी गराउँछौँ। मूलतः हामी लोकगीत सुनाउँदै, दोहोरी गीत सुनाउँदै, त्यही गीत सङ्गीतसँगै यो समयलाई आफू पनि सङ्गीतमय भएको महसुस गर्ने गर्छौँ। आज चाहिँ हामी सुसेली संवाद लिएर आइपुगेका छौँ। कार्यक्रमभरि नेपाली लोकगीतको बारेमा, लोक समाज र लोक संस्कृतिको बारेमा कुरा हुनेछ। आज हामीसँग अतिथि हुनुहुन्छ लोकगीतका सर्जक कुमार दंगाल। अक्सर सञ्चार माध्यममा कम आउने, तर लामो समयदेखि नेपाली लोक सङ्गीतको वरपर रहेर आफ्नो सिर्जना क्षेत्रमा तल्लीन रहने कुमार दंगाल आज हामीसँग हुनुहुन्छ। यहाँलाई नमस्कार अनि स्वागत छ सुसेलीमा।
धन्यवाद ओम सर लगायत यो अति नै लोकप्रिय कार्यक्रम सुसेली सुनेर बस्नुहुने मेरा सम्पूर्ण श्रोताहरू र मेरा शुभचिन्तक मित्रहरूमा मेरो नमस्कार।
मैले अघि नै भने, सञ्चारमा कम आउने, तर लोक सङ्गीतमा प्रत्यक्ष अप्रत्यक्ष यहाँ सधैँ रहिरहनु भएको छ। त्यसको जानकारी कमैलाई मात्रै होला, नभए आज हामी सबै कुरा सुसेलीबाट सुनाउँछौँ। यहाँको स्थायी घर ठेगाना चाहिँ?
मेरो स्थायी घर ठेगाना काठमाडौँ जिल्ला, पहिला अब नाङ्लेभारे, हाल चाहिँ शङ्करापुर नगरपालिका भएको छ, 1 नम्बर वडामा हो। अहिले चाहिँ म काठमाडौँको बौद्ध जोरपाटी भन्ने ठाउँतिरै बस्छु।
के के गर्नुहुन्छ? लोकगीत लेख्ने, लोकगीतलाई चाहिँ नि सङ्गीतबद्ध गर्ने, त्यसको भाका सिर्जना गर्ने त गर्नु नै हुन्छ, त्यो अलावा?
त्योभन्दा बाहेक मेरो एउटा व्यवसाय पनि छ। प्रायः चाहिँ लोक सङ्गीततिरै म आबद्ध हुन्छु, मनपर्छ। मैले के गर्न सक्छु त्यो कोसिसमा रहने गर्छु। यस्तै गरी विगत 10-12 वर्षदेखि यो क्षेत्रमा म प्रवेश गरेको हुँ। लोक सङ्गीतको क्षेत्रमा एउटा व्यवसाय भएन भने त अब बाँच्न नि गाह्रै छ। यसमै मात्रै ऊ भएर पनि अहिले अब बजार पनि त्यति राम्रो नभएको कारणले गर्दाखेरि जे होस् म सङ्घर्षरत नै छु यो क्षेत्रको लागि।
ए, तपाईँलाई पाल्ने चाहिँ व्यापार छ, व्यवसाय छ।
हजुर।
तर तपाईँको रुचि चाहिँ लोक सङ्गीतमा छ।
रुचि चाहिँ पहिला अब सानैदेखि नै यस क्षेत्रैमा भयो। र अर्को कुरा, जो मेरो भगवती दंगाल दिदी हुनुहुन्थ्यो, उहाँ हाम्रै परिवारभित्रको छोरी चेली हुनुहुन्छ। उहाँको पनि अलिअलि प्रेरणा मिलेको थियो मलाई। अहिले त बितिहाल्नुभयो होइन। त्यो कारणले गर्दा नि म यो क्षेत्रमा आकर्षित भएको हुँ।
यहाँले स्मरण गराउनुभयो, हामीले पनि दिदीलाई हृदयदेखि सम्झिन चाहन्छौँ, श्रद्धा व्यक्त गर्न चाहन्छौँ, जसले काठमाडौँ वरपरका काँठ क्षेत्रका भाकालाई, त्यहाँका गीतलाई न्यायपूर्वक स्वराङ्कन गर्नुभयो र अहिले पनि सयौँ गीतहरू उहाँका स्वरमा छन्। त्यसर्थ उहाँको भौतिक सशरीर हामीसँग नभए पनि उहाँ जीवित हुनुहुन्छ। त्यसरी एउटा लोकप्रिय गायिका पनि तपाईँहरूको परिवारभित्रै हुनुहुन्थ्यो। त्यसको प्रेरणाले पनि तपाईँ सङ्गीतमा, गीतमा आउनुभयो।
यो क्षेत्रमा लाग्नलाई मलाई अलि सहयोग भयो, उहाँको हौसला पनि भयो होइन, यस्तो गर हुन्छ भन्नुहुन्थ्यो र दिदीकै हौसलाले गर्दाखेरि पनि अलि म यो साङ्गीतिक क्षेत्रमा प्रवेश गर्न सहजता मिल्यो।
यहाँले रुचिको कारणले मैले लोकसङ्गीतमा लागेँ अनि दिदी भगवती दंगालको पनि प्रेरणा रह्यो भन्नुभयो। रुचिले मात्रै टिक्दछ त? यति लामो समयसम्म तपाईँले लोकगीतलाई, लोकदोहोरीलाई अवलम्बन गर्नुभएको छ, रहन्छ, मान्छेले लगानी गरेपछि प्रतिफलको पनि आशा राख्दछ, पैसो नभइकन काहीँ केही हुन्न, तैपनि कसरी चलिरहेछ?
अब अहिले त अब डिजिटलको उसमा बजार पुरै डिजिटल सिस्टममा गयो। पहिला अब 4-5 वर्ष अगाडिसम्म त अडियो को बजार थियो, त्यतिखेरसम्म चाहिँ राम्रै थियो। अब अहिले पनि यसलाई राम्रै व्यवस्थित सरकारले गरिदिएको खण्डमा अहिले अब कुरा त उठि पनि रहेछ। अब हरेक चाहिँ अब सवारी साधनबाट पनि यो एउटा सङ्गीत गीत सङ्गीतको कर भनेर छुट्याउने एउटा कुरा पनि उठाएको खबर बजारमा आएको छ होइन।
हो।
त्यो भयो र अलि अझै व्यवस्थित बनाइदिएदेखि कलाकार सर्जकहरू गायक गायिकाहरू सबै चाहिँ एउटा बाँच्न सक्ने अवस्था बन्थ्यो र गीत सङ्गीतप्रति पनि न्याय हुन्थ्यो कि जस्तो मलाई लाग्छ।
यहाँले भन्नुभए अनुसार यातायात व्यवस्था विभागले आफ्नो निर्देशिकालाई पछिल्लो पटक संशोधन गर्दाखेरि प्रत्येक सवारी साधनले गीत बजाए बापत केही पैसो सर्जक स्रष्टालाई बुझाउनु पर्ने भनेर त्यो पनि प्रावधान राखिया छ।
हजुर हजुर
यो कार्यान्वयन गरोस्, त्यसो भयो भने केही भए पनि स्रष्टाप्रति न्याय हुन्छ।
हजुर, केही हदसम्म न्याय हुन्छ जस्तो मलाई लाग्छ र समग्र कलाकारहरूलाई पनि यो लाग्छ होला जस्तो मलाई लाग्छ।
यहाँको रुचि गीत लेख्ने मात्रै त होइन, अलिक गाउने पनि।
अब गाउने चाहिँ मैले अब खासै अहिलेसम्म त्यति उ गरिनँ। म एक त यो साङ्गीतिक क्षेत्रको विद्यार्थी नै छु। मैले हरेक कुराहरू सबै अब जानिसकेको पनि नहुन सक्छ, सिक्दै पनि छु। सिकेर त यो कुनै पनि विद्या सिकेर कहिले पनि पुरा हुने होइन। तरै पनि म एउटा भोकल क्लासमा पनि आबद्ध छु, क्लास गरिरहेको छु। म अब लगत्तै म छिटै नै एउटा एल्बमको तयारीमा पनि लागेको छु। त्यो बेला चाहिँ मेरो आवाज सायद श्रोता मित्रहरूले सुन्न सक्नुहुनेछ होला।
पूर्व जानकारी लिन सकिन्छ, यहाँको स्वर सुन्न सकिन्छ अहिले?
अब मेरो पुरानो गीतको योभन्दा अगाडि निस्केका गीतको एउटा गीत चाहिँ म गाउन सक्छु, थोरै कोसिस गर्छु।
हुन्छ, सुनाउनुहोस् त।
म चितवनमा मायालु हेटौँडा आऊ है सानो, पुलचोकमा भेटौँला घर नारायण घाटैमा, पर्खेर बस्नु है मै आउने बाटैमा।
यो दोहोरी गीतको एक पङ्क्ति सुनाउनु भयो।
दोहोरी। हजुर, यो मेरो अगाडिको सब पछिल्लो एल्बम भनौँ न।
स्टुडियोमा गएर गाएर आधिकारिक रूपमा स्वरलाई स्वराङ्कन नगरे पनि तपाईँ घर गाउँमा हुँदा त गीत गाउनु हुँदो रहेछ।
अलिअलि अब जस मेला पर्वहरू यस्ता जात्राहरूमा यसो कहिलेकाहीँ
लोकगीतका सर्जक कुमार दंगाल आज हामीसँग हुनुहुन्छ। स्थायी घर उहाँको काठमाडौँ नाङ्ले भारे र अहिले जोरपाटी काठमाडौँमा बस्नुभएको छ। काठमाडौँको यति नजिकको मान्छे हलो कोदालो हँसिया खुर्पा डोको नाम्लो त गर्नु भएन होला।
गरियो अलिअलि, किन नगर्नु। हाम्रो अब अलिक ग्रामीणै इलाकामा हो होइन। अब घरमा अब सबै परिवेश गाउँघरकै परिवेशसँगै जस्तै नै छ त्यहाँ पनि, जस्तो अरू ग्रामीण भेगमा जस्तो परिवेश छ त्यस्तै हो। अब गाईबस्तु पाल्ने होइन, खेतीपाती हुने, खेतीपाती लगाउनु पर्ने हरेक कुरा छन्, त्यस्तो गरियो।
अहिले चाहिँ छैन।
अहिले चाहिँ अब यतातिर आइयो, त्यो पछि चाहिँ छैन अहिले।
भनेको नाङ्ले भारेलाई माया मारे जस्तो भयो।
माया नै मारेको चाहिँ होइन, म बेला बेलामा जान्छु घर, गाउँघरतिर जान्छु। अब हुन त आफ्नो अब सबै जस्तो नै यतै यतै हुनुहुन्छ होइन, तरै पनि जान्छु, जान मन लाग्छ मलाई। आफू जन्मेको ठाउँ जसलाई पनि माया त भइहाल्छ। म हप्तामा एक हप्ता 15 दिनमा एक फेरि पुगेकै हुन्छु।
आफ्नो जन्मठाउँ पुग्नुहुन्छ।
हजुर हजुर,
जन्म समय उमेर चाहिँ कति भयो सोध्न मिल्छ?
मिल्छ, किन नमिल्नु।
कति वर्षको हुनुभयो?
म लगभग 46 भएँ होला।
46 वर्ष हुनुभयो।
हजुर,
यो गीतको लत बसिया चाहिँ
लत त अब सानैदेखि नै बसेको हो। स्कुल पढ्दैखेरि पनि अलिअलि गीत गाइन्थ्यो होइन, सरहरूले गाउन लाउनुहुन्थ्यो, हामी गाउँथ्यौँ। कहिलेकाहीँ अब यसो पिकनिकहरू लानुहुन्थ्यो, त्यतिखेर गीत गाउने, मादल बजाउने चाहिँ प्रायः मलाई नै लाउनुहुन्थ्यो सरहरूले नै, राम्रो बजाउँछ यसले भन्ने हिसाबले।
तपाईँले झन्डै 35-40 वर्ष अगाडि कुरा गर्दै हुनुहुन्छ।
त्यस्तै नै हो, सानै अब स्कुल जीवनको कुरा।
रमाइलो थियो।
रमाइलो, एकदम रमाइलो।
अहिले कतिको त्यो मतलब आइरहन्छ झल्को?
झल्को त विगतलाई मान्छेले प्रायः सम्झिहाल्छ, जे होस् आफ्ना अलि अविस्मरणीय खालका क्षणहरूको त झल्को जहिले पनि आउँछ।
अहिले आछ कुनै त्यस्तो अविस्मरणीय क्षण?
एकपल्ट हामीलाई सरहरूले यहाँ पिकनिक यता यो जाउलाखेलको जूमा ल्याउनु भएको थियो। त्यतिखेर म कति 9 कि 10 यस्तैमा पढ्दै थिएँ होला। धेरै रमाइलो भएको थियो कि सबै साथीहरू गीत गाएर नाचेर गाडी उताबाट आउँदैदेखि गीत गाएको गाई नाच्या नाचै गरेर गाडीभित्र अनि जू घुमेर अनि फर्केका थियौँ हामी। त्यो स्कुलको बेलाको त्यो पिकनिक आएको एक फेरि त्यो उसमा भ्रमणमा आएको चाहिँ याद भइरहेछ।
अहिले त्यस्ता रमाइला क्षण आउँछन् कि नै, आउँछन् कि आउँदैनन्?
अब मान्छेमा दुःख सुख रमाइलो यस्ता क्षणहरू त भइ नै हाल्छन्। जे होस् अहिले त्यस्तो चाहिँ खासै त्यस्तो छैन स्मरणीय योग्य खालको।
मान्छेको उमेर जति बढ्दै गयो दायित्व पनि त्यति बढ्दै जाने, मान्छे उति व्यवहारिक हुँदै जानुपर्ने, अनि मनोरञ्जनको एउटा क्षेत्र चाहिँ एउटा विषय चाहिँ छुट्दै जाँदो रहेछ क्यारे है?
हजुर, सायद त्यस्तै होला जस्तो लाग्छ मलाई नै। पहिला जुन बेला थियो स्कुलको जिन्दगी र एउटा व्यवहारिकता भइसकेपछि अब चाहिँ अलिक फरक फरक पर्दै पनि जाँदो रहेछ। जिम्मेवारी बोध गर्नुपर्ने, जिम्मेवारी बढ्दै जाने। पहिला जति रमाइला क्षणहरू हुन्थे अब अहिले सधैँ अब त्यस्तै होला जस्तो सोध्छ मान्छेले, तर त्यस्तो नहुँदो रहेछ।
कुमार दंगालज्यूको परिवारमा रौसे रसिक तपाईँ मात्रै हो कि अरू पनि हुनुहुन्छ?
होइन, मेरो भाइ पनि त्यस्तै छ। उसका हुन त अब गीतहरू निस्केका छैनन् होइन। जे होस् मभन्दा पनि ऊ चाहिँ बढी काहीँ केही पऱ्यो कि दौडिहाल्छ, म चाहिँ बरु त्यति हिँड्दिनँ कति।
अलि अलि लेचाउनुहुन्छ तपाईँ चाहिँ?
म चाहिँ त्यति हिँड्दिनँ होइन। मेरो भाइ चाहिँ त्यस्तो कुरामा अलिक छिटै छ, फास्ट छ, पुगिहाल्छ।
साँच्ची परिवारमा को को हुनुहुन्छ?
मेरो अब भाइ, म भइहालेँ, दुई दाजुभाइ हो हामी, दुई दिदीबहिनी। अब भाइका दुईवटा बच्चा छन्, छोराछोरी। मेरा तिनवटा बच्चा छन्।
ए, सबैको बिहेदान भएर जय जन्म केटाकेटी छोरछोरी सबैको भइसक्यो।
छैन, बिहादान भएको छैन, भाइको छोरीको चाहिँ भयो, मेरो चाहिँ बाँकी नै छ।
एक किसिम पारिवारिक दायित्व पनि छ र तपाईँको आफ्नो व्यवसाय पनि छ।
हजुर।
व्यवसायमा तनाव सधैँ भइरहने भयो, अनि गीत सङ्गीतको पार्ट फेरि एउटा फरक छ जसले मान्छेलाई मरुभूमिबाट फुलबारीमा गए जस्तो अनुभूति हुन्छ भन्छन् धेरैले।
हजुर।
तपाईँले चाहिँ यसरी बालापनदेखि जसरी यहाँले स्कुलबाट वनभोज जाँदा, शैक्षिक भ्रमण जाँदाखेरिका गीत गाएका अनुभूतिहरू मलाई बारम्बार आइरहन्छ भन्नुभयो, त्यति बेलादेखि नै तपाईँ रसिक हुनुहुन्थ्यो। तर आधिकारिक रूपमा मैले गीत बनाउँछु, त्यसलाई रेकर्ड गर्छु अनि बजारमा अरूले सुन्ने गरी क्यासेट बनाएर पठाउँछु भनेर काम थाले चाहिँ कहिलेबाट?
मैले लगभग 63 साल, लगभग 12 वर्ष जति भयो होला। हाम्रो भगवती दिदीले नै गाउनुभएको थियो त्यो गीत, एउटा बुन्दै मायाजाल भन्ने एउटा गीत एउटा कम्पोज गराएर दिदीकै प्रेरणाले गर्दा यो लहर मैले एउटा भाका लहर दिदीलाई सुनाएको थिएँ। दिदी यस्तो भाका छ, यो गीत के चल्ला कि गर्नु बनाउँदा के होला भनेर सोधेको थिएँ। अनि राम्रो छ यो गीत, चल्छ, बनाउँदा हुन्छ भन्नुभयो। अनि त्यहीँबाट मैले आधिकारिक रूपमा यो साङ्गीतिक क्षेत्रमा आधिकारिक रूपमा प्रवेश गरेको चाहिँ त्यो बुन्दै मायाजाल भन्ने सुरुवातको मेरो गीती सङ्ग्रह रञ्जना क्यासेट सेन्टरबाट बजार व्यवस्थापन भएको थियो। त्यहीबाट मेरो।
बुन्दै मायाजाल कतिको चल्यो?
हजुर। त्यतिखेर त अडियोको ऊ थियो, राम्रै चल्यो।
दोहोरी हो?
दोहोरी गीत हो।
कहाँपट्टिको गीत हो यो?
यो पनि अब काँठ क्षेत्रैको गीत हो।
त्यसको लय?
लय मैले बनाएको थिएँ, शब्द भवनाथ दंगाल भन्ने दाइ हुनुहुन्छ, उहाँले बनाउनु भएको थियो। नवराज घोरासाइनी र हाम्रो भगवती दिदीले गाउनुभएको थियो त्यो गाना। यो हजुर हजुर।
पहिलो तपाईँको गीते एल्बम यो बजारमा पठाउनु भयो, यसपछि अरू एल्बमहरू कति गर्नुभयो?
अरू तिमी बेहुली म बेहुला भन्ने गरी मैले जे होस् अहिलेसम्म 7-8 वटा एल्बमहरू चाहिँ बजारमा पठाएको हो।
यसबाट लगानी त अवश्य भयो, समयको लगानी, दिमागको लगानी, त्यसपछि पैसाको लगानी।
हर कुराको लगानी। सुरुवातका एल्बमहरू त यो अडियोको जमाना थियो, प्रत्यक्ष थाहा पनि हुन्थ्यो हामीलाई होइन।
हजुर।
अब कति क्यासेट गयो भनेर आफैले साइन गरे हुन्थ्यो पेपरहरूमा, त्यो कभर क्यासेट कभरहरूमा, अनि यति गयो भन्ने हिसाबले हामीले त्यो हिसाब कम्पनीसँग लिन सजिलो थियो। अब अहिले यो डिजिटलको ऊ आएपछि युट्युबमा कति गयो, कति चाहिँ गएको छ के छ हेर्न मिल्छ होइन। अब कहाँ गएर कसरी त्यो चाहिँ अहिलेसम्म मैले खोजी नै गरेको छैन।
अनि तपाईँले जस्तो गीतमा लगानी गरेर गीत गाइसकेपछि त्यसको आम्दानीलाई कहिले याद गर्नु भएन? कति आम्दानी भयो, मेरो गीतले कति कमायो, श्रोताले कति सुने, कति हेरे भनी थाहा भएन?
अब त्यो हेर्न त मिल्छ।
कमाइ कति भयो मैले भन्न खोजेँ?
कमाइ यति नै भनेर अहिले उ गर्न चाहिँ अलि गाह्रै छ मलाई, त्यो हेर्नै पर्छ, हेरेर अनि भन्न सकिने हो।
अनि अहिले त्यो जसरी तपाईँ 63-64 सालतिर एउटा लोकगीतलाई, लोकदोहोरीलाई रेकर्ड गर्ने, बजारमा लिएर आउने एउटा व्यवसायी जस्तो लागिपर्नु भएको थियो, अहिले त्यो छ कि छैन?
अहिले पनि छ, गर्दै पनि छु। म निरन्तर नै निरन्तरता दिँदै जान्छु, त्यस्तो चटक्कै छोड्ने होइन,
बिस्तारै बिस्तारै गरिरहने, यो चाहिँ पछिसम्मै आइरहने।
हजुर हजुर। अब जस्तो मेरो सोचाइ कस्तो छ अहिले भने राम्रो गरौँ, बरु केही समय ढिलै होस् भन्ने।
7-8वटा एल्बमहरू, गीत सङ्ग्रहहरू यहाँले बजारमा लिएर आउनुभयो, तिनमा तपाईँले लेखेका गीतहरू पनि छन्?
लेख्या भन्नाले मैले लयहरू बनाउने, कम्पोज गराएर बजार व्यवस्थापनमा लाग्ने गर्थेँ। मैले लेख्नु चाहिँ एक दुईवटा लेखे पनि जस्तो लाग्छ, त्यो अहिले बिर्सेँ मैले।
लय बनाउने भाका हाल्ने
प्राय चाहिँ भाकाहरू नै म सङ्कलन, प्रायसम्म चाहिँ प्राय जसो चाहिँ सङ्कलन गर्छु म।
भनेपछि तपाईँलाई धेरै भाका आउँछ?
भएन भने अब बनाउनतिर पनि लाग्नुपर्ने हुँदो रहेछ।
सङ्कलन चाहिँ कसरी गर्ने?
सङ्कलन गर्न चाहिँ अब गाउँघरतिर जात्रा मात्राहरूमा अब नयाँ नौला किसिमका भाकाहरू जस्ताको तस्तै त्यहाँको परिवेशमा कसरी गाइन्छ त्यसलाई टपक्कै जस्ताको तस्तै टिपेर चाहिँ ऊ गर्नेलाई चाहिँ सङ्कलन गर्ने जस्तो लाग्छ मलाई।
तपाईँले त्यसरी भनेको तपाईँले नयाँ गीतलाई भाका त्यसरी हाल्नुहुन्थ्यो, गाउँघरतिर गएर गीत सुन्ने, कस्ता गीत गाउँदो रहेछन् त्यो भाकालाई ल्याएर।
हजुर। गाउँघरतिर ती भाका जस्ताको तस्तै टपक्कै टिपेर ल्याउने, त्यो चाहिँ सङ्कलन गरेर चाहिँ त्यसलाई भनिन्छ।
कता कता जानुभएको छ?
म घुम्ने हिसाबमा त अब जता नि पुगिन्छ होइन, अब आफ्नो व्यवसाय पनि त्यस्तै भएर जताततै पुग्ने खालकै पनि छ। तर मैले अब टाढा टाढाको भन्दा नि आफ्नै भेकीय हिसाबका भाकाहरू चाहिँ सङ्कलन गर्ने गर्छु, काँध क्षेत्रसित आबद्ध खालका भाकाहरू।
कार्यक्रम सुसेलीमा लोकगीतका सर्जक कुमार दंगालसँग हामी छौँ। उहाँले 7-8वटा एल्बमलाई बजारमा लिएर आउनुभयो। प्रायः केही गीत लेख्ने अलावा गीतको लय हाल्ने, गीतको भाका बनाउने उहाँले गर्नुहुन्छ र पछिल्लो समय पनि उहाँ गीतमा पहिला चाहिँ उत्तिकै तल्लीन हुनुहुन्छ, लागिरहनु भएको छ। तथापि अहिले आएको प्रविधि, अहिले नयाँ प्रविधि आयो, गीतको ठ्याक्कै बजारीकरण परिवर्तन भयो। यहाँले अघि भने जस्तो पहिला क्यासेटका चक्काहरू बिक्थे होइन, सिडीका चाहिँ नि चक्काहरू बिक्थे, तर अहिले युट्युब अथवा प्रविधिले नयाँ परिवर्तन ल्यायो।
हजुर।
यसले कतिको अप्ठ्यारो, सजिलो, नाफाघाटा के हुन्छ?
होइन, सजिलो त राम्रो सजिलो हुन्छ पहिलाको भन्दा। अब यो एउटा यो अब अहिलेको युग नै एउटा आधुनिक युगतिर गएको कारणले गर्दा यो डिजिटल बजार हुनु त राम्रो कुरा हो, सबैको पहुँचसम्म पुग्ने भयो। अहिलेको प्रविधिको कारणले गर्दा हरेक किसिमका गीत सङ्गीतहरू आउने बित्तिकै श्रोताहरूले, दर्शकहरूले हेर्ने, श्रोताहरूले सुन्ने एकदम सजिलो चाहिँ यो भयो सुन्नेहरूको लागि होइन। तर यसलाई अलि राम्रो व्यवस्थापन गरिदिएदेखि यो नराम्रो छैन, असाध्यै राम्रो छ यो।
व्यवस्थापन गर्न अहिले नसके।
हजुर।
धेरै मान्छेले गरेको अहिलेको गुनासो पनि यही हो।
हजुर।
प्रविधिले हामीलाई सजिलो ल्यायो, त्यो सजिलोलाई हामीले सदुपयोग गर्न सकेनौँ।
सकेनौँ।
त्यो नसक्दाखेरि धेरै सर्जक स्रष्टा घाटामा पर्नुभयो र अब शब्द कति प्रयोग गर्न हुन्छ वा हुँदैन, बिचको अर्कोले कमाउने मौका पायो।
हजुर। त्यही भएको छ अहिलेसम्म।
त्यो भएर कतिले आफ्नो यो रुचिको पेसालाई पनि परिवर्तन गर्नुपर्ने, छोड्नुपर्ने अवस्थामा पुगे, किनभने आर्थिक रूपमा मान्छेको जिन्दगी धराशायी भएपछि मान्छे टिकिरहन पनि सक्दैन।
सक्दैन। प्राय पुरानै कलाकारहरू पनि कतिपय कलाकारहरू नै अलिक विस्थापितै भएर गएको जस्तो मैले बुझेको छु। जति सक्रियता थियो पहिलाका पुराना कलाकारहरूमा, अहिले अब नयाँ नयाँ कलाकारहरू आएको देखिन्छ। एउटा गीत गरे तिनीहरू नि हराउँछन्, यस्तै यस्तै चलिरहेछ अहिलेसम्म।
तपाईँ पनि यति लामो समय गीत सङ्गीतमा हुनुहुन्छ एउटा परिपक्वको हिसाबले, तर अक्सर सञ्चारमा त्यति नदेखिने, नआउने, तपाईलाई सञ्चार जगतले खोजेन कि तपाईले सञ्चार जगतलाई थाहै दिनु भएन?
होइन, यस्तो हो, अब त्यति चासोको साथ पनि लागिन्न थियो। अब साथीहरू कसैले सम्झेर बोलाउनु भयो भने नाइ पनि भनिन्न थियो। अनि ल मलाई बोलाउनुहोस्, म यसरी आउँछु भनेर, अथवा मेरा गीतहरूलाई यति प्रमोसन गरिदिनुहोस्, यसरी बजाइदिनुहोस् भनेर चाहिँ म प्राय कतै पनि गएन। त्यही कारणले गर्दा नि नाम अलिक कमै आएको होला। जे होस्, मेरा अब गीत सङ्गीत पछिल्लो चरणमा निस्केको यो घर नारायणघाटीमा भन्नेले राम्रो बजार पायो, राम्रै चर्चा परिचर्चा पनि कमाएको गीत हो, होइन? त्यो कारणले गर्दा म अरूलाई उ गरेर ल मेरो चाहिँ यसरी प्रमोसन गरिदिनुहोस् न भनेर म प्रायः त्यति हिँड्दिनँ पनि, भ्याउँदिनँ पनि। त्यही कारणले गर्दा नि हजुरलाई लागे जस्तो मेरो नाम कम आएको हुनसक्छ।
फेरि भन्छन् नि, बोल्नेको कुहिन आँट्या पिठो पनि बिक्छ, नबोल्नेको चाहिँ सलसलाउँदा चामल पनि बिक्दैन भने चाहिँ हाम्रो बजार फेरि त्यस्तो पनि छ।
हजुर, बिक्दैन भन्ने त्यस्तो पनि छ, तर त्यस्तो हुनु राम्रो चाहिँ होइन। यो सञ्चारकर्मीहरूले पनि बुझ्नुपर्ने कुरा हो। राम्रोलाई चाहिँ न्याय दिने, नराम्रा गीतहरूलाई चाहिँ अलि पन्साउँदै जाने हो भने विकृति पनि अलिक कमै पनि कम आउँथ्यो जस्तो लाग्छ मलाई। अहिले अब जस्तो गीतहरूमा विकृति आछ, यी विकृतिहरूलाई कसरी निराकरण गर्ने, लोक सङ्गीत भनेको छ, लोक गीत भनेको हुन्छ, त्यसमा ड्रम सेटको प्रयोग भएर बजारमा आएका गीतहरू पनि कतिपय भेटेका छौँ हामीले। अब यसलाई कसरी लोक सङ्गीत र लोक संस्कृति, लोक संस्कार भनेर अथवा कसरी जगेर्ना होला र हाम्रो यो एउटा कला र संस्कृतिलाई?
कता कति लोक सङ्गीत, लोक संस्कृति, लोक समाज, लोक साहित्य भन्या चाहिँ कतिलाई मागी खाने भाँडो जस्तो पनि भएको छ। यसलाई अनधिकृत प्रयोग गर्ने पनि गरिएको छ, तर त्यसको गहिराईमा पुगेर प्रयोग गर्न सकिएन, त्यसलाई हामीले प्रस्तुत गर्न सकेनौँ भन्ने गुनासो यहाँको।
हजुर, होइन, यस्ता अलि विकृतिजन्य खालका गीतहरूलाई सञ्चार माध्यमले अलि प्रोत्साहन नगर्ने हो भने त्यस्ता सृजनाहरू सिर्जित हुँदैनन् र हाम्रो एउटा कला र संस्कृतिको पनि अलि जगेर्ना हुन्छ। जस्तो लोकगीत भनेको त एउटा नेपालको एउटा पहिचानै हो, कला हो, संस्कृति हो, होइन? त्यो कारणले गर्दा सञ्चार माध्यमले नै अलिक ख्याल गरिदिने हो भने र यस्ता विकृतिजन्य गीतहरू, भिडियोहरूलाई अलि निरुत्साहित गरिदिने हो भने त्यो बनाउनेले पनि बनाउँदैन थियो कि त्यसरी।
अहिले त यहाँले भने चाहिँ यो गहन क्षेत्र, गहन विषय, विश्वविद्यालयमा पनि संस्कृतिको अध्ययन गर्ने मान्छे चाहिँ कम ओजनको जस्तो हुन गयो।
हजुर।
फेरि सञ्चार माध्यममा पनि लोक सङ्गीत र लोक संस्कृतिको बिचमा काम गर्ने मान्छे चाहिँ कम ओजनको जस्तो, अनि गीत गाउने गायक कलाकार सर्जक स्रष्टामा नि लोक सङ्गीत र संस्कृतिको क्षेत्रमा काम गर्ने त्यस्ता गायक गायिका चाहिँ अरूको भन्दा तिनको तौल चाहिँ कम छ जस्तो।
हजुर।
त्यस्तो हुन गयो। तर त्यस्तो नभएर यो चाहिँ झनै जटिल, झनै महत्त्वको, झनै झनै एकदम चाहिँ नि वजनदार विषय हो।
हजुर।
यसलाई चाहिँ हामीले ठिक ढङ्गले प्रस्तुत गर्न र गराउन सकेनौँ।
सकेनौँ। र अलिकति अब हुन त हरेक सङ्घ संस्थाहरू पनि छन् यो साङ्गीतिक क्षेत्रसित आबद्ध रहेका, यिनीहरूले पनि अलिकति सेन्सरसिप जस्तो लगाएर ती कस्ता खालका गीत सङ्गीतहरू भित्रिएका छन् अथवा तयारी छन्, त्यसलाई सेन्सरले पास गर्ने अथवा पठाउने नपठाउने गर्ने एउटा सिस्टम बस्यो भनेदेखि जे होस् हाम्रो नेपाल जति कला र संस्कृतिमा धनी राष्ट्र छैन। अब यस्तै यस्तै विकृतिहरू फैलिँदै जाने हो भने हाम्रो कला र संस्कृतिको चाहिँ एउटा जगेर्ना नहुने हो भने चाहिँ बिस्तारै यो लोप हुँदै जाने अवस्थामा पुगेको जस्तो मलाई लाग्छ।
यी त भए आजका हाम्रा अतिथि लोकगीतका लोकदोहोरीका सर्जक कुमार दंगालका विगतका अनुभव र वर्तमानको पेरिफेरीका केही सम्झनाहरू। यहाँले वाद्यवादन पनि गर्नुहुन्थ्यो?
अलिअलि।
के के बजाउनुहुन्छ?
म प्रायः चाहिँ मादल बजाउँथेँ पहिला सानैदेखि, गाउँघरदेखि नै। पछि यता चाहिँ म केही समय मैले भोकल क्लास पनि सिक्दै गरेँ र हार्मोनियम पनि सिक्दैछु म।
अहिलेभन्दा अझ तन्नेरी उमेरमा प्रवेश गर्ने लाग्दा त नाच्नु पनि हुन्थ्यो क्या हो?
हजुर। नाच्न चाहिँ मलाई त्यति रुचि लाग्दैन थियो। यो वाद्यवादन र गाउनेसम्म चाहिँ अलिअलि गरिन्थ्यो। नाच्न चाहिँ म त्यति अलिक शरीर पनि अलि मोटै मोटै खालको छ मेरो, त्यही भएर पनि होला सायद।
गाउन चाहिँ गाउँटोलमा कुनै जमघट भयो भने
भयो भने साथीहरू भएपछि गाइन्थ्यो।
कस्ता गीतहरू चल्थे यहाँको बालापनमा?
त्यही त हो नि, अब आफू अब एउटा अब काँठ क्षेत्रैतिर जन्मेको मान्छे भएको नाताले गर्दा प्रायः जसो काँठे गीतहरू नै बज्थे, त्यस्तै गीतहरू चल्छन्।
अझै पनि चलिरहेछन्?
अब मेलापात जात्रा मात्राहरू कुनै अब कार्य भयो होइन, यस्तोमा चल्छन् बिहा बटुलहरू।
तपाईँको बालापनको त्यो समयका गीत सङ्गीत, त्यति बेलाको गाउँघरका सांस्कृतिक अनुष्ठान र अहिले आएर यो बेलामा हेर्दा ती दुईटालाई तुलना गर्दा के फरक आएको जस्तो लाग्छ?
अब धेरै फरक आयो जस्तो पाएको छु मैले। अब पहिला चाहिँ एकदम ठेट खालका गीतहरू सुन्न पाइन्थ्यो होइन। गाउँघरतिर घाँस दाउरा गर्ने एउटा किसानहरूले चाहिँ सङ्कलन गर्थे, उनीहरूले चाहिँ आफ्नै भावनामा डुबेर गीतहरूमा चाहिँ को ऊ बनाउँथे र गाउने गर्थे होइन। अब अहिले चाहिँ कोठामा बसेर कुनै एक खालको कल्पना गरेर अब गीत बनाउने संस्कार बढेको जस्तो पाएको छु मैले।
अचेल धेरैले भन्ने गर्छन्, हुन त तपाईँका गीतहरूको बारेमा श्रोता दर्शककै धारणा प्रधान हुने भयो, तर धेरै श्रोता दर्शकको गुनासो हामीसम्म पनि आइपुग्छ। अहिले आएर चाहिँ अघि नै पनि तपाईँले भन्नुभयो विकृति विसङ्गतिको कुरा।
हजुर।
अब यो अहिले यही शब्द नै प्रयोग गरौँ, विकृति विसङ्गति प्रशस्त पस्यो गीतहरूमा।
पस्यो।
कस्तो किसिमले पस्यो, के कुरा चाहिँ गर्न नहुने काम हामी गरिरहेछौँ?
अब यस्तो भयो, यो चर्चा बटुल्ने हिसाबले पनि बढी चाहिँ यस्तो खालको विकृतिहरू आयो होइन। कसरी चाहिँ अलि चाहिँ आफ्नो गीतलाई चाहिँ श्रोताहरूको प्रभाव बढाउने भन्ने हिसाबले यो संस्कृति बच्ला अथवा भोलि हामी एउटा लोक संस्कारलाई बचाउने भन्ने हिसाबले साथीहरू अथवा कलाकारहरू लागेनन् होइन। त्यो हिसाबले अलिक विकृति बढी भित्रिया जस्तो मलाई लाग्छ। यसलाई रोक्न चाहिँ अब त्यही हो, अब यस्ता खालका विकृतिजन्य दृश्यहरू प्रसारण नहुने अथवा विकृति खालका शब्दहरूको प्रयोग नहुने अथवा चाहिँ विकृतिजन्य खालका एउटा लोक संस्कार लोक संस्कृतिभित्र चाहिँ वाद्यवादन प्रस्तुत नहुने हो भने त अब राम्रै हुन्थ्यो होइन। अब अहिले दुई दिनको क्षणिक चर्चाको लागि कलाकारहरूले चाहिँ अब अतिभन्दा अति हदभन्दा नि माथि नागेर चाहिँ त्यस्ता खालका गतिविधिहरू गरेको जस्तो पाएको छु मैले।
अनावश्यक चर्चा कमाउने प्रयत्न, हरकत भइरहेछ।
क्षणिक चर्चा कमाउने र आफ्नो एउटा लोक संस्कृतिलाई चाहिँ बिगार्दै लाने कि।
तर सबै यो लोकलयका कति चाहिँ लोकगीत बने होलान्, कति बनेनन् होलान्, तर स्वयं सर्जक स्रष्टाले, कलाकारहरूले, लोकगीतका गायक गायिकाले भन्दा हामीले गाएको गीत चाहिँ नेपालको लोक संस्कृतिको जगेर्नाको निम्ति, नेपाल राष्ट्रको उन्नयनका निम्ति भन्न छोड्नु भएको छैन। तिनले जगेर्ना र उन्नयन गरेका छन् त?
होइन, त्यो भनाइ र गराइ फरक छ होइन। अब भन्ने बेलामा त अब राम्रो गर्छु म, एउटा संस्कार संस्कृति बचाउने खालको चाहिँ काम गरे हुन्छु भन्ने भन्ने गर्नुहुन्छ, तर त्यस्तो छैन। समाजमा दुष्प्रभाव पर्ने खालको गतिविधि नगरिदिए हुन्थ्यो भन्ने मेरो अनुरोध हो कलाकार साथीहरू।
एउटाले बिरायो शाखा पिरायो भन्ने हाम्रोमा छ होइन।
हजुर।
त्यस्तै एकाध कलाकर्मीहरूले गरेको गल्तीको कारण सारा कलाकार जगतलाई आरोप पनि आइलाग्न सक्छ, कहिलेकाहीँ नखाएको विष पनि लाग्ला जस्तो। अब यो सब कुरालाई कपरछान गर्ने, फिल्टर गर्ने, छान्ने काम कसरी हुन सक्छ? कसरी हामीले यसलाई शुद्धता ल्याउन सक्छौँ?
अब शुद्धता ल्याउनको लागि त अब एक त अब त्यस्ता खालका सिर्जना नगर्ने कलाकारहरूले नगरिदिने हो भने त्यसमा कुनै शुद्धता त्यत्तिकै आइहाल्थ्यो होइन। अब एउटा मूल नै धमिलो आएछ भने खोला सङ्लो खोजेर नि पाइन्न, मूल सफा भएन भने खोला धमिलो नै हुन्छ होइन। अब यसमा चाहिँ अब कि सरकारले अलि निगरानी गरेर यसलाई एउटा कि सेन्सरसिपको चाहिँ ऊ गरेर त्यसबाट चाहिँ पास भएका गीतहरू सङ्गीतहरू बजारमा पठाउने व्यवस्था गरिदिए हुन्थ्यो कि होइन भने अब हरेक सङ्घ संस्थाहरू पनि छन् नि अहिले, नभएकै पनि होइन यो।
यहाँले सङ्घ संस्थाको कुरा गर्नुभयो, स्वयं तपाईँ पनि लोकगीतका कलाकारहरूको पेसागत सङ्घ संस्थामा रहनु भएको छ, अहिले पनि हुनुहुन्छ?
म अहिले छैन, विगत 70 सालदेखि म अलि अस्ति मात्रै हाम्रो एउटा अधिवेशन भयो होइन, त्यसबाट चाहिँ मैले बिदाई लिएँ, म आफै नभ्याउने कारणले।
कुन जिम्मेवारीमा हुनुहुन्थ्यो?
म राष्ट्रिय सङ्गीतकर्मी सङ्घको काठमाडौँ जिल्लाको अध्यक्षको जिम्मेवारीमा थिएँ।
3-4 वर्ष त्यसको जिम्मेवारी सम्हाल्नुभयो।
दुईटा कार्यकाल मैले सम्हालेँ। अनि त्योपछि म अलि आफ्नै काममा पनि अलि व्यस्तता भएको कारण
त्यो त एउटा समूहको बल थियो तपाईँ अध्यक्ष भनेको, त्यसमार्फत केही गर्न सकिँदो रहेनछ?
अब सकिन्छ होला, सबैको चाहना हुनु पर्यो। पहिलो कुरो चाहिँ सबै एउटा हाम्रो मात्रै सङ्घ, यो मात्रै सङ्घ संस्था नभएर अरू पनि छन् कतिपय यो गीत सङ्गीतका संस्थाहरू, सबै एक भएर यस्ता विकृति विसङ्गतिजन्य चाहिँ गतिविधिलाई चाहिँ नियन्त्रण गर्ने एउटा अभियान चलाउनु भयो भने पक्कै पनि यो विकृतिहरूको चाहिँ अन्त्य हुन्छ।
त्यो विकृति र विसङ्गति यदि छ भने त्यसलाई अन्त्य गर्न, हटाउन सबैको जोडबल चाहिन्छ नै।
हजुर, चाहिन्छ नै।
र यहाँले भने पानीको मुहान जसलाई हामी मूल भन्छौँ, मूल नसङ्लिकन खोला झर्ना केही पनि सङ्लिँदैन।
हजुर, सङ्लिँदैन।
गीतको मूल भने चाहिँ राज्य भन्नुभयो यहाँले,
अब होइन, अब एउटा हाम्रो
राज्य नै आँट्नुपर्छ कि हामी अरूले पनि सक्छौँ?
अरूले सकिहालिन्छ, राज्य किन लाग्नु पर्यो? यो बनाए ठुलो समस्या होइन नि त, सानो समस्या हो। यसको लागि चाहिँ सङ्घ संस्था नै काफी हुन्छ, राज्य लाग्नु पर्ने जरुरी नै छैन। राज्य लागेर नि केही गर्दैन पनि होइन। एउटा यो डिजिटल बजारलाई त व्यवस्थित अझैसम्म गराउन सकेको छैन भने त्यो त राज्यले गर्दैन त्यो।
भनेपछि अरूले, सञ्चार माध्यमले, स्वयं कलाकारहरूले, स्टुडियोहरूले, गीतका म्युजिक कम्पनीहरूले आँटे भने पनि यो काम सकिन्छ।
सकिन्छ। यो एउटा जस्तो हामी गीत को एउटा कम्पोज गराउँदा एउटा एरेन्जरको जति भूमिका हुन्छ नि, एरेन्जरले पनि त आफ्नो एउटा जस लिनको लागि भए पनि होइन, यस्ता खालका शब्दहरू नहाल्नुहोस्, यस्ता खालका नगर्नुहोस् भनेर त्यहीँबाट सुझाव जाँदै गयो भने त्यत्तिकै त्यहीँबाट सुधार आउन सक्छ कि।
हामी गीतको कुरा गरिरहेको, गीतमा कसरी झर्रोपन निखरापन ल्याउन सकिन्छ र गीत त समाजको दर्पण अथवा ऐना भन्ने हाम्रो प्रचलन छ नि, भन्छौँ नै हामी, तर त्यसलाई साँच्चै ऐनै बनाउनु पर्दछ।
हजुर, साँच्ची नै हो, पर्दछ।
त्यो ऐना बनाउने कुरामा चाहिँ अहिले वर्तमान हाम्रो समाजमा लगभग 2-4 वर्ष यता गीतहरू सुन्दा उस्तै उस्तै जस्तो सुनिन्छ। के हाम्रो गाउँघरमा त्यस्ता विषयहरू, मान्छेका दर्दहरू, ती प्रसङ्गहरू अब कम भएर हामी खालि प्रणय प्रेममा मात्रै छौँ जस्तो गीत सुन्दा अरू चाहिँ विषय छैनन् जस्तो सुनिन्छ।
होइन होइन, मलाई चाहिँ कस्तो लाग्छ भने अब जस्तो अहिलेका गीतहरू कुनै सङ्कलन गर्ने होइन, एउटा कोठामा बसेर अलिकति पहिलाको भाकालाई अलिकति बङ्ग्याउने, अलिकति मर्काउने, अनि त्यो कारणले गर्दा हामी जस्तो सङ्कलन गरेर जस्ताको तस्तै टपक्क टिपेर ल्याएर बनाएका गीतहरू छैनन् अहिले। त्यो कारणले गर्दा पनि उस्तै उस्तै लाग्नु स्वाभाविक ती रचित गीतहरू हुन्, त्यो भएर एकै एकै लाग्ने खालका अहिले बजारमा पनि छन् होइन,
रचित हुन् त्यसो भए। 100 गीत आयो भने 2-4 वटा मात्रै त्यस्ता गीत आउँछन्, मौलिक खालका आउँछन् र ती चाहिँ समाज बोल्छन्।
मौलिक खालका गीत। हजुर
जस्तो आज हामीले कुमारजी, हामीले गाउँमा गएर हेऱ्यौँ भने घरमा कि वृद्ध वृद्धा छन्, कि नाबालकहरू छन्, कि महिला दिदीबहिनीहरू मात्रै छन्।
हजुर हजुर हजुर
एउटा कुनै गाउँटोलमा मानिस बिरामी भयो भने बोकेर अस्पताल लाने मान्छे पनि छैन।
छैन।
तपाईँले अघि नै भन्नुभयो खेतबारीहरू हाम्रा गाउँघरमा बाँझै छन्।
हजुर,
के ती विषयहरू गीतका विषय बन्दैनन् र?
बन्छन्, बन्नुपर्ने हो।
बन्नुपर्ने हो नि, होइन?
त्यही त मैले अघि भने नि, कोठामा रचित गीतहरू चाहिँ अब कुनै फरकपनै आउँदैन कि। त्यो कारणले गर्दा गाउँघर डुलेर गाउँघरमा चलन चल्तीका ती दुःख विरहका गीतहरू गाउँछन् नि, किन नगाउने? मेलापात गर्दाखेरि गाउने गीतहरू हुन्छन्। त्यो गीत भनेको चाहिँ त्यो स्वयं मान्छे बोलेकै जस्तो हुन्छ कि, उसको आफ्नो वेदना भित्रबाट प्रस्फुटित भएको हुन्छ।
हजुर,
त्यस्ता गीतहरू चाहिँ एउटा मौलिकता बोकेका हुन्छन्। त्यो कारणले गर्दा चाहिँ सङ्कलन गरेरै ल्याउनुपर्छ।
त्यही त। विगत कालको गीतलाई हामीले हेर्ने हो भने शासकलाई घचघच्याउने मात्र होइन, शासकलाई पल्टाइदिएर व्यवस्था नै परिवर्तन गर्न सक्ने गीत पनि थिए।
हजुर, थिए,
मान्छेको रोइरहेको मन हँसाइदिन्थे, विरहको बेला पनि मान्छेलाई मुस्काउन बाध्य बनाउने गीतहरू थिए, तर ती कम भए अचेल।
हँसाइदिन्थे, बाध्य बनाउने थिए। हजुर
हामी एउटा कर्कसमा, एकै विषयमा, एउटै सतहमा मात्रै देख्छौँ।
हजुर।
हामीले गहिराई, उचाइ, वरपर देख्न सकेनौँ,
केही पनि हेर्न सकेनौँ। त्यसकै प्रतिफल पनि यस्तो हो। तर गाउँघरमा डुलेर आफ्नो मौलिक संस्कृति बोकेका, संस्कार र संस्कृति झल्किने, दुःख र वेदनाहरू चाहिँ बोक्न सक्ने खालका चाहिँ गीत ठेट मौलिक लोकगीत हो। त्यो गर्नु सबै कलाकारहरूको दायित्व पनि हो र त्यो गर्नै पर्छ भन्ने मलाई लाग्छ।
अब तपाईँको तयारी चाहिँ फेरि मैले अर्को एल्बम पनि गर्दैछु भन्नुहुन्थ्यो।
हजुर। अब
कहिलेतिर आउँछ?
मेरो चाहिँ विचार अब ढिलै भए पनि राम्रो गरौँ भन्ने मेरो सोच हुन्छ है। पहिला पनि मैले अब यो घर नारायण घाटैमा भन्ने गीत धेरै समयको अन्तरालपछि नै ल्याएको हो। जे होस् राम्रो चाहिँ यसले बजार पनि पायो, जे होस् चर्चा परिचर्चा कमायो। त्यो कारणले गर्दा त्योभन्दा अझै उत्कृष्ट खालको मौलिकता बोकेको एकदम लोकगीत म अब ल्याउने एकदम कोसिसमा छु, तयारीमा पनि छु, लागि परिरहेको छु।
अवश्य। काठको सुगन्ध, काठको माटोको बासना यहाँको गीतमा आओस्, आइरहेकै छ।
हजुर।
काठका गीत र अरू गीतलाई ट्याक्र्याक्क छुट्याउने केही त्यस्तो बिट छ, थाहा पाउने सकिन्छ हामी?
त्यस्तो चाहिँ कस्तो भन्दा गीत भनेको गीत हो, चाहे पूर्वको होस्, चाहे पश्चिमको होस्, चाहे उत्तर दक्षिण जताको होस्, लोकगीत भनेको लोकगीतै हो। त्यसले मान्छेको मन मुटुमा बस्न सफल हुन्छ। अब ठ्याक्कै छुट्याउने भन्दा त आफ्नो भेकीय हिसाबले गीतहरू चल्ने हुन्। अब पश्चिम सुदूरपश्चिम
भन्नु नसके नि सुनेपछि थाहा हुन्छ।
सुनेपछि थाहा हुन्छ। अब सुदूरपश्चिमतिर जानुभयो भने त्यहाँ देउडा गीतहरू हुन्छ। ती गीतहरू प्राय शब्द कतिपय त हामी बुझ्दैनौँ पनि है। अब त्यहाँको ठेट मौलिकता बोकेको
पूर्वको हाकपारे पनि त काठको क्षेत्रको मान्छेलाई, बस्या मान्छेलाई बुझ्न गाह्रो छ,
बुझ्न गाह्रो छ। त्यो कारणले गर्दा गीत भनेको कुनै भेगीय हिसाबमा चल्ने चलन चल्तीका गीतहरू हुन्छन्, स्थानीय गीतहरू हुन्।
स्थानीय हुन्,
तिनीहरूलाई छुट्याउने भनेको चाहिँ अब श्रोताहरूले सुनेर हो कि अब कहाँ कसरी अब कतिको त्यसले चाहिँ ऊ बोकेको छ, त्यो गीतले कतिको चाहिँ एउटा राम्रा पक्षहरू कसरी बोकेको छ, मौलिकता बोकेको छ कि छैन, त्यही हो जस्तो मलाई लाग्छ। अब पश्चिमेली पूर्वेली भनेर गीत सङ्गीतलाई म चाहिँ छुट्याउन सक्दिनँ। गीत सबै एउटै हो, एउटै पिपलको ठुलो रुख हो, त्यसका हाँगा कोही पूर्व, कोही पश्चिम, कोही उत्तर, कोही दक्षिण फर्केका मात्र हुन्।
यो कता फर्केको हाँगो भनेपछि हेरेपछि मात्रै थाहा हुन्छ, हामीले बताइरहनु पर्दैन, गीतलाई पनि सुनेपछि थाहा हुन्छ।
हेरेपछि मात्रै थाहा हुने,
अवश्य पनि हाम्रा हजारौँ भाका छन्, त्यसै गरी हजारौँ हजार लाखौँ गीतहरू छन्। त्यही किसिमले हाम्रा हजारौँ कलाकर्मीहरू, अझ नयाँ कलाकारहरूको प्रवेश भएको छ। यी सबैको गठजोडबाट नै हामीले लोक संस्कृतिलाई, लोकगीतलाई उचाइमा पुर्याउन सक्छौँ, उचाइमा पुगाउनुपर्छ। यो कर्ममा जसरी कुमार दंगालज्यू लागिरहनु भएको छ, यो प्रयत्न सधैँ रहिरहोस्। आज व्यस्त भइकन हामीलाई समय दिनुभयो र मनका अनुभव अनुभूतिहरू सुनाइदिनु भयो। यहाँको अझ सफल साङ्गीतिक जीवनको कामना गर्छौँ। धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद ओम सर। एज होल चाहिँ एउटा परिवारलाई मेरा मनका तिता मिठा केही शब्दहरू राख्ने जुन अवसर ओमजीबाट पाएँ मैले, धेरै खुसी छु म।
अवश्य फेरि यस्तो अर्को भेट होइजाओस्। आजलाई सुसेली यहीँ बिट मार्ने बेला भएको छ। हाम्रा आजका अतिथि लोक दोहोरीका सर्जक कुमार दंगालसँग गरिएको कुराकानीसँगै सुसेली यहीँ सकियो। सुनिदिनु हुने तपाईँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।